नमस्कार दर्शकवृन्द, पूर्व प्रधानमन्त्रीहरू र पूर्व मन्त्रीहरू अख्तियारको फन्दामा।
पूर्व मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ कालो धनको कुराहरूको कुरा उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जसको उजुरी आएको छ त्यसको हामीले हेर्छौँ।
कुन कुन पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीहरूमाथि हुँदैछ अख्तियारको अनुसन्धान?
जसको पत्रिकामा आएको छ त्यसको हेर्छौँ। अब कसको हेरेको छ भन्ने कुरो यो अहिले त्यहाँ भन्न मिलेन, त्यही हो।
अख्तियार प्रमुख प्रेम राईका अनुसार पूर्व प्रधानमन्त्रीहरू र पूर्व मन्त्रीहरूमाथि अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, निगरानी बढाइरहेको छ र जसको विषयमा अहिलेसम्ममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दर्ता भएको छ, मुद्दा दर्ता भएको छ, जाहेरी दर्ता भएको छ, उनीहरूको त अनुसन्धान भएकै छ। पत्र पत्रिका र आम सञ्चार माध्यममा जसको विषयमा चर्चा परिचर्चा भएको छ, जसको घोटालाको विषयमा समाचारहरू प्रकाशित प्रसारित भएका छन्, त्यो आम सञ्चार माध्यममा आएका समाचार र सूचनाका आधारमा पनि अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।
पूर्व मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ कालो धनको कुराहरूको कुरा उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जसको उजुरी आएको छ त्यसको हामीले हेर्छौँ। जसको पत्रिकामा आएको छ त्यसको हेर्छौँ। अब कसको हेरेको छ भन्ने कुरो यो अहिले त्यहाँ भन्न मिलेन, त्यही हो।
अख्तियारको फन्दामा पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरू छन्। त्यसै गिरिबन्धु, यति, ओम्नी, वाइट बडी, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, यस्ता अन्य प्रकरणहरूमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कतिपय विषयमा अनुसन्धान सकिने चरणमा छ, कतिपय विषयमा अहिले अनुसन्धान चलिरहेको छ, कतिपय विषयहरू अदालतले टुङ्गाइसकेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावलोकनमा गएको छ र कतिपय विषयमा अदालतले टुङ्गाइसकेपछि त्यो छिनोफानो भइसकेको अवस्था छ। जहाँसम्म पतञ्जलि योगपीठलाई जग्गा वितरण गरिएको विषय छ, यो विषयमा पनि नीतिगत निर्णयको आधारमा हो अथवा व्यक्तिगत निर्णयको आधारमा हो, के आधारमा हो भन्ने विषय अख्तियार प्रमुख प्रेम राईले प्रश्न पारेका छन्। अख्तियार प्रमुख प्रेम राईका अनुसार पतञ्जलि योगपीठको जग्गा वितरणको विषयमा जुन कैफियत देखियो भनेर समाचारहरू प्रकाशित प्रसारित पनि भए र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो, विशेष अदालतमा मुद्दा विचाराधीन छ। यो विषयमा कानुन मन्त्री सोभिता गौतमले पनि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूका प्रश्नको जवाफ दिँदै भनेकी थिइन् कि पूर्व प्रधानमन्त्री पनि अख्तियारको फन्दामा परेका छन्, पूर्व प्रधानमन्त्रीमाथि पनि मुद्दा चलेको छ। यस अर्थमा नीतिगत निर्णयको आधारमा मुद्दा नचल्ने भन्ने होइन। त्यही विषयलाई माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि जुन मुद्दा चलेको छ त्यसको आधारमा पनि हामीले भन्न सक्छौँ कि नीतिगत निर्णयको आधारमा कसैले पनि उन्मुक्ति पाउँदैन भनेर उनले बोलेकी थिइन्, जवाफ दिएकी थिइन्। तर ठ्याक्क त्यसलाई खण्डन गर्ने गरी अख्तियार प्रमुख प्रेम राईको जवाफ आउँछ कि त्यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णय गरेको आधारमा लगेको होइन, त्यो व्यक्तिगत निर्णयको आधारमा हो। सम्माननीय प्रधानमन्त्रीको निर्देशन बमोजिम यो जग्गा वितरण गर्ने, फाइल उठाउने निर्णय गरिएको छ, टिप्पणी उठाइएको छ भनेर मन्त्रीले नै लेखेको कारणले व्यक्तिगत निर्णयको आधारमा यसमा मुद्दा चलाइएको हो भनेर भनेका छन्।
अख्तियार अनुसन्धान आयोग 2048 को ऐनको दफा 4 को खण्ड ख हो, जसले मन्त्री परिषदका निर्णयमा मुद्दा लाग्दैन भन्छ। अहिले हामीले गिरिबन्धु जोसुकै कराए पनि त्यो ऐनले मुद्दै चल्न पाउने अधिकार छैन भने यो तपाईँ ल्याएर आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ भने कुन यही अहिलेकै संसदमा ल्याउनुहुन्छ कि अर्को अधिवेशनमा ल्याउनुहुन्छ?
पहिलो कुरा क्याबिनेटले गरेको डिसिजनमा मुद्दा लाग्छ कि लाग्दैन, एउटा दृष्टान्त तपाईँलाई म भन्छु। यहाँ उसमा पनि रहेछ, यो प्रतिवेदनको 200 नम्बर पेजमा पनि रहेछ। प्रतिवादी माधव कुमार नेपाल समेत रहेको हदबन्दी भन्दा बढी जग्गा खरिद सार्वजनिक बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत विशेष अदालत काठमाडौँमा मिति 2082 2/22 मुद्दा दर्ता भनेको छ। यो दृष्टान्त एकचोटि हजुरले हेर्न मैले अनुरोध गरेँ।
अब एउटा चाहिँ पतञ्जलीको कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगाएको होइन। यो यसमा स्पष्ट हुनुपर्छ, हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ। किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा। त्यसलाई हामी त्यो नीतिगत भन्दैनौँ। त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा दफा 4 मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु।
उसो भए पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा के सबैजना कानुनको फन्दामा छन्? के सबैजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानीमा छन्? के सबैजनामाथि अहिले अख्तियारले अनुसन्धान गरिराखेको अवस्था हो, मुद्दा चलाउने तयारी हो, के भइराखेको हो? यो विषयमा विस्तृतमा अख्तियार प्रमुखले केही पनि खुलाएनन्, तर जसका विरुद्ध जाहेरी आएको छ ती सबैका विरुद्ध अहिले अनुसन्धान भइरहेको छ र जसका विरुद्ध आम सञ्चार माध्यममा सूचनाहरू सम्प्रेषित भएका छन् ती सबैमाथि अनुसन्धान भइरहेको छ भनेर उनले जवाफ दिएका छन्। त्यसैगरी अर्को विषय, यही विषयमा रास्वपा सांसद दीपक बोहराले एउटा जिज्ञासा राखेका थिए कि जसरी केपी शर्मा ओलीले 2083 साल जेठ 1 गते उपचार खर्च बापतको रकम भनेर पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र आफ्नै स्वास्थ्य उपचारको खर्चमा जुन 3 करोड 67 लाख खर्च भएको थियो र यसमध्ये 2 करोड 39 लाख केपी शर्मा ओलीकै स्वास्थ्य उपचारमा भएको थियो भने बाँकी दुईजना, एकजना पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व राष्ट्रपति रामवरण यादवको स्वास्थ्य उपचारमा खर्च भएको थियो। उक्त रकम पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीकै खाताबाट, एमालेकै खाताबाट सरकारको खातामा हाल्न लगाएका थिए। र यसमा दीपक बोहराको आरोप थियो कि अख्तियार प्रमुख प्रेम कुमार राईसँगकै सल्लाहको कारणले यो विषय यदि यो रकम सरकारी खातामा पठाइएन भने तपाईहरुका विरुद्ध मैले बाध्य भएर मुद्दा चलाउनु पर्ने हुन्छ। तपाईहरु सरकारको खातामा स्वास्थ्य उपचार बापतको रकम फिर्ता गर्नुहुन्छ अथवा तपाईहरुका विरुद्ध मुद्दा दायर गरौँ, के गरौँ भनेर सल्लाह दिएको कारणले, एक किसिमले चेतावनी दिएको कारणले आपसी समझदारीमा त्यो रकम फिर्ता गर्न लगाइएको हो र यसरी कुनै व्यक्तिलाई उन्मुक्ति दिन मिल्छ भनेर उनले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा जिज्ञासा राखेका थिए र त्यसको जवाफमा प्रेम राईको जवाफ अत्यन्तै रोचक छ। उनले भनेका छन् कि पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूको विदेशमा गरिने स्वास्थ्य उपचार खर्च बापतको रकममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नै मिल्दैन। त्यो कानुनी प्रबन्धको कारणले पनि त्यहाँ हात हाल्नै मिल्दैन, हामीले हात हाल्ने अवस्थै छैन। बरु मलाई त लागिरहेको छ कि जसले रकम फिर्ता गर्यो उनीहरू घाटामा पो परे कि भन्ने लागेको छ भनेर उनले ठट्टा पनि गरे। भनेको यदि तपाईहरूले यस्ता विषयमा भ्रष्टाचार लगाउने हो, यस्ता विषयहरूमा भ्रष्टाचारको मुद्दा लगाउने हो, अख्तियारले हेरोस् भन्ने चाहना राख्ने हो भने कानुन ल्याउनु पर्यो, भएका कानुनहरू खारेज गर्नु पर्यो। भनेको जुन कानुनले स्वास्थ्य उपचार गरे बापत भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर भनिरहेका छन्, त्यो अख्तियारले हेर्न मिल्दैन भनिरहेका छन्, त्यो कानुन खारेज गर्नु पर्यो र नयाँ कानुन ल्याउनु पर्यो त्यसको ठाउँमा भनेर उनले सुझाव पनि दिएका छन्।
तपाईँले केही महिना अघि, सायद अघिल्लो महिना जस्तो लाग्छ मलाई, पूर्व संवैधानिक पदाधिकारी अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री प्रचण्ड र ओलीका केपी ओलीको सचिवालयमा बसेका व्यक्ति भन्न सल्लाहकार सचिवालयमा बसेका साथीहरूलाई बोलाएर विदेशमा उपचार गर्दा भएको खर्चको पैसा फिर्ता गराउन भन्नुभयो। त्यो भनेको चाहिँ विदेशमा उपचार गर्दा जुन पैसा खर्च भएको थियो त्यो दाखिला भयो भने मलाई तपाईँहरू विरुद्ध मुद्दा चलाउनु पर्दैन, सजिलो हुन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ भन्ने भनेको जानकारी भयो। नत्र भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने हुन्छ तपाईँहरू विरुद्ध भनेर तपाईँले भनेको पनि जानकारी भयो। यसो हो भने त जुन हामीले सानतिना 5,000, 10,000, 50,000 वाला अख्तियारले समात्छ त्यो पनि त त्यही गरौँ न। 50,000 समातिएको ठाउँमा 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 10 लाख रुपियाँ फिर्ता गरिदियो भने किन समात्नु पर्यो र?
उपचार गरेको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति के के को चाहिँ भन्नुभयो। त्यो हामीले कसैलाई तिर कसैलाई नतिर भन्ने अवस्था होइन। त्यो पानी ल्याउँ त्यो होइन। त्यसैले अब कसले के भन्छ, पत्रिकाले के भन्छ, अथवा कसैले नाउँ त्यति पनि बेच्छन्। मेरो चाहिँ फेरि प्रेम कुमार राईले भनेको भनेर त्यतिकै बेचेर हिँड्छन् के। त्यो हिसाबले पनि तपाईँको कतिपय त्यस्ता बिचौलियाहरू पनि छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ थुप्रै बिचौलिया छन् यो देशमा। त्यो भएको कारणले यो खालको चाहिँ नि प्रवृत्तिले कसैले भनिदियो होला बिकाउनको लागि, सेल गर्नको लागि। तर दुईवटा कुरो म यसमा भन्छु। अहिले यो सरकार आइकन पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन छ। स्वास्थ्य सेवा ऐनको 2075 मा आएको दफा 30 मा कुनै पनि नेपालीले विदेशमा गएर उपचार गर्नलाई रकम नदिने भनेको छ। त्यो एउटा कुरो हो। यता विशेष ऐन जिउँदैछ फेरि पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन, त्यो सेवा शर्त सम्बन्धी ऐनमा प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशमा गएर उपचार गर्नको चाहिँ खर्च दिइनेछ भनेको छ। एउटा ऐन जिउँदैछ, ऐन पहिला खारेज गर्नुहोस्, त्यसपछि कुरा गर्ने। दोस्रो, राष्ट्रपतिको चाहिँ नै पनि सेवा शर्त सम्बन्धी ऐन छ, राष्ट्रपति र उपराष्ट्रपतिको। राष्ट्रपति र उपराष्ट्रपतिले पनि अझ राष्ट्रपति र उपराष्ट्रपतिको मेडिकल बोर्डको सिफारिसबाट भनेको छ। प्रधानमन्त्री र मन्त्रीको त मेडिकल बोर्डको सिफारिस चाहिँदैन के, त्यस्तो छ। ती दुईटा ऐन छन् र तेस्रो ऐन त्यो छ। त्यसैले विशेष ऐन हो राष्ट्रपति र प्रधानमन्त्रीको, त्यो जेनरल ऐन हो। त्यसैले उनीहरूको लागि त्यो विशेष ऐन नै प्रिभेल गर्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यसमा तिरे उनीहरूलाई घाटा लाग्यो कि जस्तो लाग्न थाल्यो मलाई त।
त्यसै कारण हामीले अख्तियार प्रमुख राईको जवाफ अनि सांसदहरूका प्रश्नहरूको विषयमा हिजो नै विस्तृतमा एउटा रिपोर्ट तयार पारेकै छौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति कमजोर अवस्थामा किन भयो, अख्तियार अनुसन्धान दुरुपयोग आयोग सम्बन्धी जुन ऐन हो त्यसलाई संशोधन गर्न बनेको विधेयक कसरी अलपत्र पर्यो, त्यस्तै भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक कसरी अलपत्र पर्यो, यो नीतिगत निर्णयको स्पष्टताका विषयमा र अन्य विषयमा जसरी स्पष्ट रूपले विधेयकले सबै कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको थियो त्यो कुन हिसाबले अलपत्र पर्यो भन्ने विषयमा हिजो नै विस्तृतमा छलफल गरिसकेको अवस्था छ। तर अब अहिले पूर्व प्रधानमन्त्रीहरू, केही पूर्व प्रधानमन्त्रीहरू अख्तियारको निगरानीमा रहेको विषय पक्कै पनि आम चासोको विषय होला भन्ने लागेर पनि हामीले यो विषय उठान गरेका हौँ, किनभने ठ्याक्कै यही विषयमा केन्द्रित रहेर हिजो चर्चा गर्न पाइएको थिएन। त्यसै कारण हामी यहाँहरूलाई अख्तियार प्रमुख राईका यी अभिव्यक्तिहरू र केही सवाल जवाफहरू यहाँ सुनाउँदैछौँ। सांसदहरूसँगका सवाल जवाफ मुख्यतया प्रेम राईले अहिलेको मुद्दाहरूको अवस्थाको विषयमा के भने, पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीहरूको विषयमा के भने त्यहाँहरूका लागि त्यो प्रस्तुत गर्दैछौँ।
पूर्व मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ कालो धनको कुराहरूको कुरा उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जजसको उजुरी आएको छ, त्यसको हामीले हेर्छौँ। जजसको पत्रिकामा आएको छ, त्यसको हेर्छौँ। अब कसको हेरेको छ भन्ने कुरो यो अहिले त्यहाँ भन्न मिलेन। त्यही हो। मध्य प्रदेश मात्रै होइन, अरूतिर पनि सबै ठाउँ खोलिएको छ कि अहिले मध्य प्रदेशलाई मात्रै दोष दिएर छैन। हामी कर्णाली गयौँ भने त्यस्तै छ, सुदूरपश्चिम गयौँ भने त्यस्तै छ, अन्यत्र त सबैतिर अब त्यो करप्सनको ऊ चाहिँ नेक्सस चाहिँ बिल्डअप भएको छ कि त्यसले गर्दाखेरि त्यो एक ठाउँमा मात्रै सीमित छैन, तर मधेसमा बढी होला। अब त्यहाँको चाहिँ त्यो चाहिँ मुख्यमन्त्रीकैमै कलेक्सन हुन्छ भन्ने खालको कुरो छ। तर त्यो कलेक्सन गरेको टाइममा यदि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिनुहुन्छ भने त्यो बेलामा छापा हान्न सकिन्छ। यो खालको चाहिँ छ भने सूचना पनि पाउँ। अघि यहाँ उठ्यो कुरो, सबै ब्युरोक्रेसीबाट आएको म, जम्मै साथी नै साथी छन् मेरा, जम्मै साथीलाई मुद्दा लगाएको छु। भोलि त मलाई त बाटोमा भेट्यो भने पनि तपाईँको चाहिँ उता फर्किएर हिँड्छन् या चाहिँ के गर्छन्, त्यो चाहिँ अवस्थाको छ। तर के भने अब लानु परेको छ, संवैधानिक दायित्व निर्वाह गर्नु परेको छ। जम्मै क्लोज साथीहरू मसँगै काम गरेका मैले लाएका जम्मै छन् त, बाध्यता छ। त्यसैले गर्दाखेरि यो पनि मैले यहाँ राखेँ। म्यादी प्रहरीको विषयको कुरो पनि उठेको रहेछ। म्यादी प्रहरीको जग्गा के अरे उसको खरिद लुगा लत्ता कपडाको अब हाम्रो अनुसन्धानकैमा छ, क्रममा छ, अनुसन्धान भइरहेको अवस्था हो। त्यसमा के देखिन्छ त थाहा छैन। एउटा गिरिबन्धुको पहिलो लटको 51 बिघाको सम्बन्धमा चाहिँ हामीले हेर्न खोज्यौँ। हेर्न खोज्दाखेरि दोस्रो लटको त नीतिगत भएको, पहिलो लटको पनि हेर्दा खोज्दाखेरि त्यसको चाहिँ कुनै भूमि सुधार मन्त्रालयले अहिलेसम्म हामीलाई को थियो मान्छे, को चाहिँ व्यक्तिहरू त्यहाँ इन्भल्भ थिए, निर्णय के थियो भन्ने पनि दिन नसकेको अवस्था छ। हाम्रो यो कन्टिन्यू चलिरहेको हो। तारागाउँको सेयरको सम्बन्धमा चाहिँ अख्तियार दुरुपयोग आयोगले धेरै अगाडि, हामीभन्दा अगाडि यो 71-72 सालतिर चाहिँ टुङ्ग्यायोरी चाहिँ त्यसको बारेमा चाहिँ पर्यटन मन्त्रालयले नै छानबिन गरेर कारवाही गर्नु भनेर दिएको। पर्यटन मन्त्रालयबाट के कारवाही भयो त्यो हामीले चाहिँ त्यतातिर फलोअप गर्दाखेरि अहिलेसम्म कारवाही चाहिँ त्यो भएको जस्तो लाग्दैन। त्यो पर्यटन मन्त्रालयले टुङ्ग्याउनु पर्ने अवस्था देखिन्छ। ओम्नीको कुरो उठाउनु भएको छ। ओम्नीको सम्बन्धमा चाहिँ जुन कोरोना कालमा आएको त्यो फाइल हामी कहाँ छ, अहिले पनि रहिरहेको छ, तर त्यसको सम्बन्धमा एक पैसा पनि भुक्तानी भएको छैन। सर्वसम्मानित सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। मेरो विचारमा फैसला भएको हो कि भन्ने पनि लाग्छ, तर त्यसको अहिलेसम्म फैसला बाहिर आएको अवस्था छैन। त्यसैले गर्दाखेरि त्यो भुक्तानी पायो भने त्यसको चाहिँ अवस्था र न सित्तैमा उसले चाहिँ 15-20 करोडको कतिको हो त्यो चाहिँ के अरे औषधि चाहिँ वितरण गरेको अवस्था छ। अहिलेसम्म एक पैसा पनि पाएको अवस्था होइन।
म अलिकति सभापतिज्यूलाई, म अलिकति माननीय हाम्रो अख्तियारको प्रमुख आयुक्तज्यूलाई कुरा राख्न सक्छु।
अब हजुर अहिले पछि
उहाँले टुङ्गाइसकेपछि राख्नु।
होइन, मैले यही विषय आएको हुनाले,
ठिक छ, टिपेर राख्नु होला। अहिले टुङ्गिन उहाँले लगभग 45 मिनट समय लिइसक्नु भएको छ, लगभग टुङ्गिन लाग्यो जस्तो लाग्यो। मान्यज्यू, यो छोटाउन नै पर्यो।
किनभने यो माओवादीको लडाकु शिविर
होइन, हजुर टिपोट गर्नुहोस्, उहाँले टुङ्ग्याएपछि अनि समय उपलब्ध गरौँला। हस्।
ल अर्को एनओसीको जग्गा घोटाला काण्ड भन्नुभयो। एनओसीको जग्गा घोटाला काण्डको सम्बन्धमा त्यो जुन काम गर्ने मान्छे एमडी हो, एमडीलाई मुद्दा गयो र चाहिँ तपाईँको हामीभन्दा अगाडिले यो गरेको हो, अगाडि नै 75 सालतिर होला जस्तो लाग्छ। अन्य विषयमा चाहिँ तामेलीमा लगेको अवस्था हो तत्कालीन चाहिँ आयोगले। अब एनसेल अब यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ यस विषयमा हाम्रोमा उजुरीसम्म परेको हो कि अब त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ यसबारे यहाँ चाहिँ मैले केही पनि भन्न सकिनँ। म मानिसहरूलाई चाहिँ यो विषयमा हाम्रोमा प्रारम्भिकमा रहेको अवस्था हो भने थाहा छैन, तर अहिले हामीले यस विषयमा चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ जानकार छलफल नभएको अवस्था रहेको म यो जानकारी गराउन चाहन्छु।
अख्तियार अनुसन्धान आयोगले माओवादीको लडाकु शिविर अनियमिततामा चाहिँ मुद्दा किन चलाएन? पहिलो प्रश्न, यसको जवाफ दिनुहोस्। अर्को यो गिरिबन्धु टी स्टेट प्रकरणमा चाहिँ अहिलेसम्म मुद्दा किन चलाएन? दोस्रो, तेर्सो चाहिँ तारागाउँ रिजेन्सी हयातको जग्गा सेयर प्रकरणमा चाहिँ जब मुद्दा किन चलाएन, जो अख्तियारको मापदण्डभित्र पर्छ यो। र चौथो, नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा किन यसले मुद्दा चलाएन? र पाँचौँ, कोभिडको बेला देश पुरै मर्ने अवस्थामा थियो, हामी मान्छे मरेका मान्छे बोकिरहेका थियौँ हामी सडकमा, तर सरकारले ओम्नी घोटाला गरेर अरबौँ रुपियाँ कुम्लाएर देश टाट पल्टाएको थियो, त्यो चाहिँ मुद्दा किन चलेन अहिलेसम्म? यसको जवाब। र अनि अर्को एउटा एनसेल सुन्नु भएको छ होला सबैले, एनसेलका विरुद्धमा बोल्दा हामीले कुटाइ खाछौँ र मुद्दा जित्या पनि हामीले 62 अरबको हाम्रो टिमले, सुरेन्द्र भण्डारीले मुद्दा हाल्नु भएको थियो सर्वोच्च अदालतमा। एनसेलमा टेलिया सोनेरा र एक्जियाटाको 80% सेयर खरिद बिक्री हुन्छ, त्यसमा पुँजीगत लाभांश कर छली गर्छ, त्यो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ यो कुरा। तर अख्तियारले अहिलेसम्म त्यो छोएको पनि छैन, मुद्दा पनि चलाएको छैन, किन? यसको एउटा जवाब दिनु होला। यही एनसेल सम्बन्धी अर्को एउटा छ, हजुरले म डाटासहित भनिदिन्छु हजुरलाई। सन् 2016मा एनसेलले लाभांश विदेश लैजाने अनुमतिमा राष्ट्र ब्याङ्कलाई स्पष्टीकरण सोध्यो। पैसा कति हो पनि भनिदिउँला म तपाईँलाई। पैसा भनेको कति हो भने 8 अर्ब 36 करोड हो है। त्यो पैसा विदेश लिन पाइन्छ कि पाइँदैन पुँजीगत या आम्दानी लाभांश भन्दा राष्ट्र ब्याङ्कले घुस खाएर दियो। त्यसपछि अख्तियारले अनुसन्धान गर्यो। त्यो सन् 2018 आइसक्दाखेरि अख्तियारले त्यो अनुसन्धानै बिचमा रोक्यो। किन? कि अख्तियारलाई पनि अलिअलि मालपानी आएको हो त्यहाँबाट? यसको रिपोर्ट चाहिन्छ है। र यो कुरा चाहिँ कसलाई भयो भने अख्तियारका कर्मचारी, अख्तियारका आयुक्त माननीय ज्यूहरूलाई भयो यो जवाफ। अब म सरकारलाई भन्छु, अब पहिलाको सरकार भइदिए भए पहिलेदेखि यस्तै गर्दै आएको थियो भन्नु, अब हामी नयाँ नयाँ छौँ सबै, तर 5 महिना पुगिसक्यो, कानुन मन्त्री अलि विज्ञ हुनुहुन्छ, तपाईँहरूको 182 छ, तपाईँहरू पनि पहिलाका जस्तै गरिराख्नु भएको छ। अख्तियारमा किन समस्या भयो त? पहिला यसको नाममै समस्या छ। यो अख्तियार अनुसन्धान आयोग भनेको छ भने अख्तियारका आयुक्तले चाहेर पनि केही हुँदैन। सबभन्दा बदमासी त कहीँ हुन्छ भने अदालतमा हुन्छ। 2019 को कानुन हेर्नुहोस् त, संविधान के थियो यसको नाम? अख्तियार निवारण आयोग थियो। निवारण र अनुसन्धानमा धेरै कुरा फरक छ। पहिलो कुरा त्यसको नामै परिवर्तन गर्नुपर्छ र दोस्रो कुरा अख्तियारका आयुक्त कसरी नियुक्ति हुन्छन् त्यो नेपालको संविधानको धारा 284 पल्टाएर हेर्नुहोस् त। पहिलाका काङ्ग्रेस एमाले पनि त्यही गरे, आफ्ना मान्छेका पार्टीका कार्यकर्ता लगेर अख्तियारमा राख्यो। अहिले तपाईँहरू पनि लिन खोज्दै हुनुहुन्छ। अहिलेका आयुक्तलाई काचा कुच्चा के गरेर हुन्छ, बरु आफ्ना मान्छे कहिले राख्ने भन्ने, नत्र होइन भने ल्याएर आउनुहोस् न। 5 सिट छ हामी राप्रपासँग, बढी त छैन। तपाईँको 182 छ, 5 हाम्रो छ, 187 पुऱ्याइदिन्छु। 184ले संविधान संशोधन हुन्छ। के भयो, के छ संवैधानिक आयोगले के छ? धारा 238 पढ्नुहोस्। धारा 238मा के भनेको छ संविधानको? राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने व्यवस्था छ। अब पढौँ फेरि 284। संवैधानिक परिषदमा को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छ। को हुन्छ? प्रधानमन्त्री पार्टीकै कार्यकर्ता हो। त्यसपछि को हुन्छ? चिफ जस्टिस, अहिले त पार्टीकै कार्यकर्ता नियुक्ति गरिहाल्नु भयो चिफ जस्टिस विधान र नीति परिवर्तन गरेर। र अनि त्यसपछि अर्को को हुन्छ? सभामुख, त्यो पनि पार्टीकै कार्यकर्ता हो। त्यसपछि अर्को हुन्छ उपसभामुख, उनी पनि पार्टीकै कार्यकर्ताबाट आउने हो। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पार्टीकै कार्यकर्ता। ल यसलाई चेन्ज गरौँ न। अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ न। त्यसपछि काम हुन्छ कि हुँदैन? यो एउटा परिवर्तन गरौँ। यो सत्तापक्षसँग यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्। हामी संसदमा बहुमतका साथ तपाईँको 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ। यो ल्याएर आउनुहोस्, त्यसपछि बहस गरौँला। र अर्को एकछिन पढ्नुहोस्, अख्तियार अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख पढ्नुहोस् त के भनेको छ। अनि अख्तियारका आयुक्तले काम गरेनन् भनेर हामीले आरोप लगाएर हुन्छ। खण्ड खमा के भनेको छ भने मन्त्री परिषदको सामूहिक निर्णयलाई अख्तियार लाग्दैन भनेको छ। ल यो ल्याएर आउनुहोस् न, 5 महिना भयो तपाईँले के गर्नुभएको छ? यो ऐन बनाएर ल्याउनुहोस्। अघि मान्य अर्जुन सिंह केसीजीले भन्नुभएको थियो अध्यादेश यस्तोमा ल्याउने हो, सरकार टिकाउनलाई अर्थात् आफ्नो मान्छे नियुक्ति गर्नलाई होइन। ल्याउनुहोस् न अध्यादेश। यसमा अध्यादेश ल्याउनुहुन्न भने पनि हामी संसदमा तपाईँको यसलाई अब तपाईँलाई यो त ऐन हो, ऐन गर्नका लागि त हामी नै चाहिँदैन, तपाईँहरूको 138 त मजाले पास भइहाल्छ। ल यो ऐन संशोधन गरौँला। यसमा जम्मा दुईटा काम गरौँ। सत्तापक्षले भाषण गर्नुभन्दा पनि, बहस गर्नुभन्दा पनि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने नेपालको संविधानको धारा 284 संशोधन गरौँ। तपाईँलाई सिट पुग्दैन भने हामी दिन्छौँ, 182 हजुरको छ, 5 हाम्रो भने 87 हुन्छ, 184 कट्छ हैन। र अर्को ऐन अख्तियार अनुसन्धान आयोग 2048 को दफा 4 को खण्ड ख मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने जुन व्यवस्था छ यो खारेज गरेर लाग्ने बनाइदिउँ। ल एक दुईटा बनाएर ल्याउनुहोस् अनि त्यसपछि फेरि छलफल गरौँला।
फास्ट्याग एउटा अर्को चाहिँ यो फास्ट्याग भनेको अब हामीले नेपाल आर्मीलाई चाहिँ दिएको अवस्था हो। नेपाल आर्मीलाई हेर्नलाई हाम्रो संविधानले नै चाहिँ तपाईँको चाहिँ अलाउ गर्दैन, त्यसैले नेपाल आर्मीलाई हामीले हेर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब फास्ट्यागको जिम्मा नेपाल आर्मीलाई दिएका छौँ र त्यहाँ भएको विषयवस्तुलाई हामीले अब हेर्न नसक्ने भएकोले हामीले रक्षा मन्त्रालय नै पठाइदिन्छौँ। त्यो आर्मीको आफ्नै चाहिँ निकायबाट हेर्न सक्ने हो अथवा के हो त्यो त्यहीँबाट चाहिँ तपाईँको निर्क्यौल होला भन्ने मलाई लाग्छ। पतञ्जलीको नि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ।
अब एउटा चाहिँ पतञ्जलीको कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगाएको होइन, यो यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगाएका छौँ। किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगाएको हो त्यो मुद्दा। त्यसलाई हामी त्यो नीतिगत भन्दैनौँ। त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा दफा 4 मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु। त्यो।
दर्शकवृन्द, समग्रमा भन्नुपर्दा पूर्व प्रधानमन्त्रीहरूका स्वकीयहरूमाथि निगरानी बढाइएको विषय निकै धेरै चर्चामा थियो। विशेष गरेर पुष्पकमल दाहाल प्रचण्डकी प्रमुख स्वकीय सचिव समेत रहेकी प्रचण्ड पुत्री गङ्गा दाहाल, त्यस्तै नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव रहेका राजेश बज्राचार्य र त्यस्तै शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनबाट निर्वाचित सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका प्रमुख स्वकीय सचिव भानु देउबा लगायतका व्यक्तिहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ र उनीहरूको बयान लिने काम पनि अगाडि बढेको छ अथवा एक दुई चरणको बयान सम्पन्न पनि भइसक्यो भनेर खबरहरू पर्याप्त रूपमा आइरहेकै अवस्था छ र त्यही टेकेर त्यहाँबाट पूर्व प्रधानमन्त्रीहरूमाथि पनि निगरानी बढ्दैछ कि भन्ने अनुमानसम्म थियो। तर प्रेम कुमार राई, जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुन्, उनैले भनिदिए कि हो, केही पूर्व मन्त्रीहरू र केही पूर्व प्रधानमन्त्रीहरू उप अहिले छानबिन भइरहेको छ। जसका विरुद्ध जाहेरी परेको छ ती सबैका विरुद्ध अहिले छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्छ यो समग्र अनुसन्धान प्रक्रिया र कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।